पोखराको सराङकोटमा पञ्चमुखी गणेशको विशाल मूर्ति स्थापना भएको छ र यो पर्यटकीय रूपमा निकै चर्चित सराङकोटमा धार्मिक रूपमा पनि यहाँ पर्यटकीय गन्तव्यका रूपमा थपिँदैछ। यहाँ विभिन्न तीर्थस्थल पनि रहेका छन्। गणेशको मूर्तिसँगै यता यो शिव भगवानको मन्दिर रहेको छ। यता त्यसै गरेर अन्य देवी देवताहरूको मन्दिर रहेको छ। यता गेट निर्माणको काम भइरहेको छ भने ठाउँ ठाउँमा सिँढीहरू निर्माणको काम पनि भइरहेको छ र यहाँ महायज्ञको पनि तयारी भइरहेको छ। यसलाई अझ राम्रो र निकै निकै राम्रो देखिएको छ। अझै रङ रोगनको काम बाँकी नै छ गणेशको मूर्ति। यहाँबाट यता केबुल कार हेर्न सकिन्छ। केबुल कारबाट पनि आउन सकिन्छ। केबुल कारबाट आउँदा निकै नजिक र छिटो आउन सकिन्छ। त्यसै गरेर यो गाडीमा पनि यो सराङकोटमा आउन सकिन्छ र यो फेवाताल पोखरा बजार अझ धमिलो धमिलो भएको हुनाले सब स्पष्ट देखिएको छैन र गाडीमा आउन सकिन्छ र ट्रेकिङ गरेर पनि आउन सकिन्छ। बिहानै हिँडेर जे होस् दिउँसोतिर भनौँ न यो 1-2 घन्टाको वाकिङ गर्न सक्नेहरूलाई उकालो गरेर बाटो वाकिङ गरेर पनि यो ठाउँमा आउन सकिन्छ। नभए पनि केबुल कार जिन्दाबाद छ। यता देख्न सक्छौँ गणेशको ठ्याक्कै पछाडिपट्टि यो टावर छ। यो सराङकोट टावर, यो पहिलाको भ्यू टावर हो। निकै पर्यटकहरू आउने ठाउँ हो। आजकल भने अलिक कम कम देखिन्छन् यो टावरमा, किनभने तल पनि टावर, तलको टावरमा पनि आएर हेर्ने गर्छन्। आज शिर हावा चलेको छ। गणेशको विशाल मूर्ति श्री गणपति।